मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। पछिल्लो साता मात्रै आत्महत्या रोकथाम दिवस विश्वभरि मनाइएको छ। आत्महत्याको विश्वव्यापी तथ्याङ्क ऊर्ध्वगमनमा बढिरहेको छ। यो वर्ष मात्रै, अघिल्लो वर्ष भनौँ, 7,03,000 मान्छेले विश्वमा आत्महत्याको बाटो रोजे। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 80-81मा नेपालमा चाहिँ 7,223 जनाले आत्महत्याको बाटो रोजे, जो दैनिक 20 जना हुन आउँछ। हरेक दिन 20 जनाले अकालमा आफूले आफैलाई हत्याको बाटो रोज्छन्। संसारकै आत्महत्या गर्ने उच्च अङ्कको सूचीमा नेपाल सातौँ अङ्कमा छ र दक्षिण एसियामा श्रीलङ्का पछाडि दोस्रो अङ्कमा रहेको छ। र यही विषयमा कुराकानी गर्न हामीसँग आत्महत्याकै बाटो रोजेर पुनर्जीवन पाउनुभएका र अहिले चाहिँ जीवन यसै आउँदैन, यो जीवन दुःख मात्रै होइन, जीवन चाहिँ त्यत्तिकै प्राप्त भएको छैन, यो अरूका लागि पनि काम गर्न सकिन्छ भनेर विक्रमसम्म 2065 सालमा उहाँले कोसिस भन्ने संस्था स्थापना गर्नुभयो र त्यसयता कडा खालका मानसिक रोगीलाई नै हजारौँको सङ्ख्यामा र अरू प्रत्यक्ष परोक्षमा त दसौँ हजारलाई यसमा सेवा दिइसक्नु भएको छ। र उहाँ यति दत्तचित्त हुनुहुन्छ कि यो कर्ममा अब म ब्रह्मचार्य बस्छु, पारिवारिक मोह माया भन्ने भन्दा पनि अब चाहिँ यो कर्म नै मेरो प्रधान हो। त्यसैले अहिले त्यही कर्ममा निर्लिप्त भएर लाग्नु भएको छ मातृका देवकोटा, जो कोसिसका कार्यकारी निर्देशक हुनुहुन्छ।
हस्, नमस्कार।
स्वागत छ यहाँलाई। कहाँबाट सुरु गर्ने?
उद्गम जीवन कसरी सुरुवात भयो?
हस् हस्,
म चाहिँ आजभन्दा झन्डै 50 वर्ष अगाडि गोर्खाको लिगलिगकोटको अलिकति तल त्यहाँ आपिपल भन्ने ठाउँ, अहिले पालुङटार, त्यहाँ जन्मिएँ।
हजुर,
र के लाग्थ्यो भने मान्छेको जीवनमा चाहिँ सबै कुरा गर्न सकिन्छ, एउटा जसरी बुद्धले चाहिँ एउटा बुद्धत्व प्राप्त गरे जस्तै के गर्नुपर्छ भन्ने एकदम दृढ इच्छा थियो, हुटुटी थियो।
हुटुटी।
तर गर्दै जाँदा त यो 15-16 वर्षको उमेरमै एक्कासी जीवनमा परिवर्तन आयो। त सबै इच्छा आकाङ्क्षाहरू सबै चाहिँ सबै विलिन भएर गयो र लाग्थ्यो अब जिन्दगी चाहिँ अनि कैयौँ वर्षसम्म चाहिँ मर्न पाए हुन्थ्यो अथवा उज्यालो देख्न नपरे हुन्थ्यो। र तर चाहिँ यो यात्रामा चाहिँ अहिले मलाई चाहिँ त्यो सफरिङले चाहिँ धेरै सिकायो र त्योबाट नै त्यो मैले भोगेको पीडालाई शक्तिमा बदलेर अरू म जस्तै भएका जुन मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूको लागि त्यसको लागि चाहिँ म दत्तचित्त भएर लागि परेको छु। र
देवकोटाजी, जस्तो यसको सुरुवात नै तपाईँलाई आफू 8-9 कक्षा पढुन्जेलसम्म चाहिँ जे पनि गर्न सकिन्छ भनेर अतिशयोक्ति महत्त्वाकांक्षाको शिकार त भएको होइन कतै कतै, किनभने एउटा मान्छेका सीमा हुन्छन् अथवा हरेक मान्छेका सीमा हुन्छन् भन्ने कुराको बोध भयो भने त्यस पछाडि उसले त्यो आकांक्षाको धरातल पनि ठिक्क ठिक्क राख्छ।
हजुर,
तर जे पनि म सम्भव हुन्छ भनेर भन्ने, तर त्यो प्राप्त गर्न आफूसँग साधन उपलब्ध नभए पछाडि अनि विश्वासमा गएको हो कि
त्यसलाई यसै भन्न पनि सकिन्छ। एउटा कुरा जस्तै अहिले
होइन? हामीले त भन्न सक्यो विश्लेषण, तपाईँले त अनुभूति गरे हो नि त।
मैले चाहिँ म जस्तै लाग्छ परिश्रम गर्नेहरू अरू पनि, तर लाग्छ यसलाई चाहिँ म हुन सक्छ त्यो नहुन अरूका।
मैले त्यो त्यति बेलाको क्या एकाएक जिन्दगीमा शून्यवाद आउनु, नैराश्यताको चरमपन आउनु, जीवन चाहिँ अब यसको कुनै उपादेयता छैन, म जति बाँच्छु पल पल मिनेट मिनेट दिन दिन मरिरहन्छु भने किन मैले मृत्युको बाटो नरोज्ने भन्ने दिन त त्यत्तिकै आएन नि त।
हजुर हजुर हजुर, एकदमै हो।
किनभने पहिले त संसारमा सबै कुरा सम्भव छ भन्ने ठान्ने मान्छे कसरी त्यो बिन्दुमा आइपुग्नुभयो भनेर भने।
हजुर, एकदमै कस्तो भयो भने सुरुवातमा चाहिँ थकै लाग्ने, भोक नलाग्ने, निद्रा गडबड हुने, त्यो त सामान्य रूपमा यो त जसलाई पनि हुन्छ।
र त्यसपछि फेरि कस्तो भयो भने त्यति बेलातिर चाहिँ हाम्रो समाजमा चाहिँ मानसिक स्वास्थ्य समस्या भनेर पनि जो होसै हराएर त्यस्तोलाई मात्रै मानसिक स्वास्थ्य समस्या हजुर त्यसलाई मात्रै भनिन्थ्यो।
दिवालियापन भएकोलाई मात्रै त्यस्तो भनिन्छ।
जुन अधिकांश जुन डिप्रेसन एन्जाइटी जुन मनमा हुने समस्या त्यो बारेमा त थाहै थिएन। त सम्भवतः चाहिँ यदि समस्या त जसलाई पनि हुन्छ र मेरो पनि जस्तो विश्वभरिमा चाहिँ जुन मानसिक स्वास्थ्यको समस्या जति हुन्छ विश्वमा त्यो व्यक्तिमा चाहिँ 50% चाहिँ 14 वर्षभन्दा अगाडि नै हुन्छ। त्यसको लागि कति बायोलोजिकल कारण होला, सामाजिक कारण होला, तर मुख्य कुरा चाहिँ त्यति बेला चाहिँ सपोर्ट सिस्टम र यो पनि एउटा हेल्थ प्रब्लम हो, उपचारमा जानपर्छ, सपोर्ट दिनपर्छ भन्ने खालको त्यो सपोर्ट सिस्टम चाहिँ भएको भए त्यो समस्या चाहिँ बेलैमा थाहा नहुनु नै ठुलो समस्या जस्तो लाग्छ। त्यही कारण नै अब समस्या बढ्दै गएर त्यसपछि अब 15 वर्षको उमेरबाट 19 वर्षको उमेरसम्म तानिँदै गएर अनि 19 वर्षबाट चाहिँ 8 वर्ष घरमा जब जीवनबाट चाहिँ कुनै पनि शक्ति मानसिक शारीरिक नभएपछि 8 वर्षको त्यो पीडा र त्यो बेलामा चाहिँ म युनिभर्सिटी जान सक्थेँ, पढ्न सक्थेँ। त्यो अहिलेलाई कति बेलामा चाहिँ त्यो मुख्य समय चाहिँ त्यो समस्याले ढाक्यो।
जमेर बस्यो।
हजुर एकदमै।
तपाईँले त्यो तहगत कक्षालाई निरन्तरता दिनुभयो भएन त्यति बेला?
मैले त्यसपछि गएर एसएलसी र आइएससीसम्म पढेँ।
भनेको त्यो 8 वर्षको अवधिभन्दा पछाडि कि अगाडि?
त्योभन्दा अगाडि म चाहिँ मेरो 15 वर्षबाट समस्या भयो, 19 वर्षको हुँदासम्म तानिएँ, जे होस् पास गरेँ, पढेँ अलिअलि।
हवस्, घसेटी एकदमै त्यो पेलिएर थिचिएर जेलिएर कचल्टिएर होइन,
एकदमै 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 एकदमै। जस्तै उदाहरणको लागि म कलेजमा हुँदा पनि कस्तो हुन्थ्यो भने पढ्न भनेर लाग्ने बित्तिकै त्यसपछि यस्तो थकै लाग्थ्यो अनि म थाकेरै निदाउँथेँ। अनि बिहान उठेर चाहिँ रातभरि सुतेको छ नि, बिहान उठ्दाखेरि त फ्रेस हुन्छ नि, जुन ताजा हुन्छ नि, मलाई चाहिँ एकदमै भारी हुने बिहान उठ्दा पनि। अनि मेरो आँखा नै रातो हुने यो 11-12 बजीसम्म रातभरि सुत्दा पनि। अनि अरूहरूले सोध्थे यो रातभरि सुतेन होला, अनि यो पढ्दा पढ्दै गरेर चाहिँ आँखा रातो, तर यो चाहिँ अचम्मको लाग्दो। अनि त्यो समस्या र संसारैभरि जुन यहाँले भन्नुभयो आत्महत्याको पनि, यो चाहिँ ठुलो समस्या चाहिँ यो डिप्रेसनको र जुन एउटा खिन्नताको समस्या अथवा यो तनावको समस्या चाहिँ एन्जाइटी, त्यो समस्या चाहिँ भयावह हुँदो रहेछ। अहिले विश्वभरिमा नै 20 देखि 25% जीवनकालमा मानसिक स्वास्थ्य समस्या हुन्छ भनिन्छ र त्यसमा चाहिँ झन्डै 17%लाई चाहिँ यो एन्जाइटी डिप्रेसन जो चाहिँ भित्रभित्र समस्या भइरहेछ, व्यक्तिले विक्षिप्त भोगिरहेछ, वरिपरिकालाई पनि थाहा नहुने, एकैचोटि आत्महत्या।
स्वयं उसैले पनि महसुस नगर्ने होला नि।
अब कस्तो भयो भने मेरो सवालमा चाहिँ कस्तो भने हजुर, अब 15-16 वर्षको उमेर पछाडि चाहिँ 24 घन्टा नरमाइलो लाग्दाखेरि सबैलाई नरमाइलो लाग्छ होला मलाई जस्तै। त्यो उमेरको ठ्याक्कै चेन्जको बेलामा मानव जाति चाहिँ सबै नरमाइलो लाग्ने होला। गौतम बुद्धले पनि नरमाइलो लागेर दरबार छोड्ने भने त परिवार भने जस्तै यो मानव जीवनै नरमाइलो लाग्ने होला जस्तो लाग्यो। र त्यो नरमाइलो सहँदै सहँदै चाहिँ म मेरो 19 वर्षको उमेरबाट 8 वर्ष म घरमा बसेँ।
त्यो 8 वर्ष के गर्नुभयो?
मैले चाहिँ 8 वर्ष प्राय चाहिँ कस्तो हुन्थ्यो भने यो 12-1 बजेसम्म त एकदमै गाह्रो हुन्थ्यो बिहान, र त्यति बेलासम्म चाहिँ म उठ्नै सक्दिनँ, उठे पनि आँखा रातो हुन्थ्यो र एकदम थाकेको जस्तो हुने।
राति कि बिहान?
त्यसपछि त्यो चाहिँ अनि म चाहिँ प्राय 1 बजेसम्म त सुत्थेँ। अनि 1 बजेपछि चाहिँ मेरो बुवा आमा चाहिँ, मेरो बुवा चाहिँ इन्डियातिर जाहिर गर्नुहुन्थ्यो, आएर यो डुम्रे र तुरतुरको बिचमा चाहिँ फाँट किनेर बस्नु भएको थियो जग्गा त्यहाँ। अनि मैले चाहिँ 2 बजेतिर चाहिँ फेरि मलाई चाहिँ अलिकति हलुका भएको जस्तो हुन्थ्यो। अनि मैले चाहिँ आफैले आफैलाई तँलाई के भएर, तँलाई ठिकै छ, किन तैँले कलेज छोडिस्, किन काम गर्न छोडिस् जस्तो लाग्थ्यो। गएर प्रायः चाहिँ एक भारी घाँस काट्थेँ खोलातिर गएर, वनतिर गएर, र धेरै जसो चाहिँ। अनि त्यसपछि तर कस्तो हुन्थ्यो भने घरमै बस्दाखेरि पनि घरको वरिपरिको चिया पसलमा जान डर लाग्ने, अनि डर लाग्ने अरू मान्छेसँग डर लाग्ने, घरमै पनि कोही मान्छे आइहाल्छ कि।
सङ्गत गर्न डर लाग्ने, अरू मान्छेसँग साक्षात्कार गर्न।
अनि त्यसपछि अँध्यारो भइदिए त कोही नै आउँदैन, उज्यालो भएपछि त मान्छे आउँछन्। फेरि कस्तो हुँदो रहेछ भने हजुर, आफ्नो मैले दुःख पाएर चाहिँ मैले दुःख पाउनुभन्दा नि आफ्नो परिवारले दुःख पाएको भयावह हुँदो रहेछ। एउटा त्यो जमानामा चाहिँ अब 45-46 सालतिर 46 सालतिर चाहिँ अब अब्बल कसै एउटा बच्चा चाहिँ पढेर त्यो बच्चा चाहिँ घरमा आएर 24 घन्टा बस्दा र एउटा वृद्ध अवस्थाका बाबुआमाले चाहिँ पाल्न पर्दा र अनि त्यो बाबुआमाको पीडा र त्यसपछि धेरै मान्छेहरूले चाहिँ समस्या हुँदाखेरि चाहिँ लागेको चाहिँ मलाई अहिले सम्झिँदाखेरि कोही पनि मान्छे आएर चाहिँ मेरो कुरा सुन्न चाहने मान्छे चाहिँ त्यो 8 वर्षको दौडानमा अनि
तपाईँलाई भन्न पनि त मन लाग्दैन थियो होला फेरि के भइरहेको थियो भनेर।
तर कस्तो भने मलाई लाग्छ अहिले मैले जुन काम गरिरहेको छु नि त्यति बेला चाहिँ मलाई कसैले चाहिँ मातृका चिया खान जाऊँ, मातृका अलिकति हिँड्न जाऊँ भनेर कसैले मेरो कुरा सुनिदिएको भए, खोजे भए, किनभने जस्तो कि कस्तो हुन्छ नि हजुर, यो समस्या भएपछि त यति पीडा भइरहन्छ, भन्न खोजिरहेको हुन्छन्।
सुन्न खोज्या भए भल बग्न सक्थ्यो, गाँठो पर्छ नि त, गुम्फन हुन्छ।
अनि जस्तो कि भनौँ न हजुर हामी नै पनि केही अप्ठ्यारो पर्ने बित्तिकै भनौँ न केही अप्ठ्यारो पर्ने राम होला, शिव होला अथवा आमा होला, बुवा आत्तिएर भनिन्छ नि, आत्तिएको बेलामा भने त्यो आत्तिएको बेलामा त अरू सुन्ने मान्छे पायो भने त, सुनाउने पायो भने त त्यो मान्छेले पोख्छ। तर हाम्रोमा चाहिँ के रहेछ भने मैले पनि त्यही हामी समाजबाट आयौँ कि हाम्रोमा चाहिँ यो समस्या परेको व्यक्तिलाई चाहिँ मुख दिने मान्छे जति भने नि छन्, त्यसलाई सम्झाउने, बुझाउने, यसलाई वास गर्ने, ठिक पार्ने। तर त्यो समस्या त आफैले ल्याएको त होइन, समस्या त आएको छ। र अहिले पनि अब भनौँ न जस्तो सरले चाहिँ कसैको चाहिँ मानसिक स्वास्थ्य समस्या भयो भने मन कमजोर बन्न पार्न हुँदैन, आफूलाई कन्ट्रोल गर्ने अवस्थै होइन, त्यो त कन्ट्रोल गर्न नसकेपछि समस्या हुने हो। त्यति बेला चाहिँ के रहेछ भने त्यो समस्या भएको मान्छेलाई आत्मबल बलियो बनाऊ भन्ने होइन कि तिमीलाई के भयो, तिम्रो पीडा जति सबै मलाई भन, म सुन्छु, मसँग राख्छु, तिमी सँगसँगै लड्छु, फाइट गर्न म तयार छु। त्यो भन्यो भने चाहिँ खुल्दो रहेछ मनभित्रका चाहिँ सबै कुरा व्यक्तिले रुन सक्ला, चेच्याउन सक्ला। तर अब कस्तो हुँदो रहेछ सर, जस्तो अर्को व्यक्तिहरू त उताबाट आउँदै आएर बकाइदाले दिन्छ, केही गर्न सके छैन, सुन्दा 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 अनि त्यो अरू मान्छे देख्दा उताबाट देख्दाखेरि नै डर लाग्ने, अब आयो आधा घन्टा सुन्ने हो कि एक घन्टा सुन्नु पर्ने हो, अब त निलो भइसक्यो। अनि त्यसपछि त्यो कारणले चाहिँ यो चाहिँ कस्तो भने आत्महत्या रोकथामको लागि, मानसिक स्वास्थ्यको लागि संसारभरि होइन सर, मैले यो दुःख पाएर चाहिँ म 30वटा देशमा पनि गएँ संसारभरि। मैले 2वटा अन्तर्राष्ट्रिय पुरस्कार पनि जुन नेपालमा यही क्षेत्रमा काम गरेर ल्याएँ भने जस्तै सिकेर के रहेछ भने हाम्रो मानव जीवनमा त विक्षिप्तता भइहाल्छ, तर कसैलाई कम होला बढी होला, उसको त्यो चाहिँ आमाको गर्भावस्थादेखि बच्चा अवस्थामा हुर्किने बेलाबाट त्यसले चाहिँ जस्तो शारीरिक रूपमा चाहिँ प्रतिरोधात्मक जस्तै मनको प्रतिरोध हुँदो रहेछ। कोही मान्छेलाई त्यही कुराले असर पार्दैन, कसैले त्यही कुराले भने मुख्य कुरा चाहिँ हजुरलाई चाहिँ मलाई डिस्ट्रेस हुँदाखेरि चाहिँ कोही भन्ने ठाउँ जहाँ चाहिँ अरूले चाहिँ हामीलाई जजमेन्ट गर्दैनन्, कुरा सुन्छन् भने यो
त्यो जमेको पानी चाहिँ काहीँ न काहीँबाट निकास हुनु पर्यो।
एकदमै एकदमै त्यसको लागि सुरक्षित ठाउँ, त्यसको लागि सुरक्षित ठाउँ भन्नको लागि अब त्यो कुरालाई त एक कान दुई कान गरेर
जति जमो त्यति कचल्टिन्छ, त्यति लेउ लाग्छ। तपाईँको कुरा सकेर अनि त्यस पछाडि अरूमा जाउँ न। अनि त्यस पछाडि त्यो 8 वर्ष पश्चात चाहिँ फेरि 8 वर्ष लगभग गुफामा बसे जस्तो बस्यो होइन, घाँस काट्ने आउने बस्ने, घाँस काट्ने आउने।
एकदमै एकदमै सकेको दिनमा घाँस काट्ने, अब धेरै त्यस्तो त
अनि आमा बुवाले के भन्नुहुन्थ्यो? अब बुवा त बाहिर जानुहुन्थ्यो, आमाले कसरी बुझ्नुहुन्थ्यो यो त अनौठो भयो, अरू केटाकेटी जस्तो भएन, अरू मान्छे जस्तो भएन?
अब जस्तो कि मेरो बुवा चाहिँ हामी चाहिँ आमासँग हुर्किएको र त्यसपछि 8 वर्ष चाहिँ मेरो साथी भनेको चाहिँ आमा हुनुहुन्थ्यो, जसले चाहिँ मेरो कुरा सुन्नुहुन्थ्यो, अरू अरू भनेको सबै गाली गर्ने मान्छेहरू मात्रै। र त्यति बेला जस्तै मेरो बुवाले भनौँ न त्यो उहाँले नि गल्ती भन्नुभयो होइन, उहाँले चाहिँ अब तैँले पढेको छ, जवान छस्, सके बाहिर गएर कमाएर हामीलाई नि दे, नभए पेट पाल घर नबस। तर आमाको माया चाहिँ छुट्टै हुँदो रहेछ, सन्तान जस्तो भए पनि। र त्यति बेलाको मैले सम्झिँदाखेरि चाहिँ मेरो आमा चाहिँ त्यो महिला विकास कार्यालयहरूले चाहिँ त्यसमा काम आमा चाहिँ एउटा जानुहुन्थ्यो त्यसमा चाहिँ विभिन्न तालिममा।
स्वयंसेविका।
अनि त्यसपछि त्यति बेला चाहिँ मेरो आमाले चाहिँ त्यो खाजा दिएका समोसा, त्यो समोसा चाहिँ दुईवटा तिनवटा समोसा दियो भने पोको पारेर एउटा समोसा। अनि त्यसपछि कति बेलामा त अब 4-5 2-3 नै तालिम हुँदा अलिकति पैसा आएपछि चाहिँ एउटा सर्ट किनेर छोरालाई, अनि त्यसपछि त्यो आमाको भावना के, अनि त्यो त्यति बेला चाहिँ मलाई कस्तो अवस्था थियो भने मलाई निल्न गाह्रो हुन्थ्यो, जस्तो मलाई चाहिँ ठुला ठुला यो मासुको टुक्रा जस्तै कफ आउँथ्यो, यो सास फेर्न गाह्रो हुन्थ्यो। अनि त्यस 20, 21, 22, 24 वर्षको छोरालाई आमा गिलो बनाउनुहोस् है भात, मलाई निल्न गाह्रो हुन्छ त्यसो भनेर चाहिँ मेरो अधिकांश समय चाहिँ मेरो आमासँग बसेँ र छटपटिएर।
अनि आत्महत्याको बाटो चाहिँ कसरी रोज्नुभयो?
कस्तो भयो भने हजुर, अब मैले चाहिँ धेरै 10 वर्ष पछाडि चाहिँ कसैले चाहिँ मानसिक स्वास्थ्यको उपचार गर्नुपर्छ भन्ने कुरा गरेँ र त्यसपछि चाहिँ उपचार गर्न सुरुवात गरेपछि चाहिँ अनि अलिकति त्यसको साइड इफेक्ट पनि भयो र तर केही समयपछि 2-3 महिनापछि अलिकति राम्रो भयो र अनि त्यसपछि चाहिँ म एकदमै जीवन चाहिँ त्यो मेडिसिनले चाहिँ एक किसिमको चाहिँ के हुँदो रहेछ भने त्यो समस्या भएपछि सुत्न नसक्ने, भोक नलाग्ने, त्यो मैले चाहिँ निदाउने समस्या चाहिँ राम्रो भएर आयो। भोक लाग्ने भइसकेपछि अनि अब त वर्षौँसम्म के थियो भने सर, हामीले चाहिँ जुन मेरो आमा बुवा र म चाहिँ त्यति बेला 100 कडा 5 रुपियाँको ब्याजी ल्याएर हामी नुन तेल चाहिँ त्यताबाट खाएर त्यसरी बाँच्थ्यौँ, कर्ज टार्थ्यौँ।
गर्जो टार्नुहुन्थ्यो,
अनि त्यसपछि म 3 महिना जुन जति त्यहाँ भइसकेपछि चाहिँ अब भनौँ न कतैबाट चाहिँ मलाई काम गर्नु भनेर लिन आएँ। र अनि मेरो बाआमाको अनुहारमा त के भने, छोरो अब त निको भयो, अब त उज्यालो, अब छोराले गएर कमाउला, मान्छे घरमै लिन आछन्। अनि म त्यति बेला म त्यो तयारी थिइनँ सर, किनभने वर्षौँ कापी कलम नचलाएको के म थिइनँ सर, बिल्कुलै थिइनँ।
आंशिक तयार हुनुहुन्थ्यो, बिल्कुलै हुनुहुन्न थियो।
तर पनि त्यो गरिबी र बुवा आमाको उज्यालो अनुहार भनौँ न छोरा राम्रो गरिसकेको थिएँ सर।
त्यति बेरसम्ममा आइएससी चाहिँ गर्नुभएको थियो।
आइएससी चाहिँ पहिल्यै गरेर 8 वर्ष।
ए,
अनि त्यसपछि चाहिँ अनि म गएँ सर, जुन काम गर्न गएँ। अब यसलाई सबै कुरा नभनौँ सर, अलिकति म अलिकति थोरै भन्छु फिल्टर गरेर हजुर।
सङ्केत र संक्षेपीकरण।
र त्यसपछि अनि मैले जहाँ काम गर्न भनेर गएँ, अनि मैले चाहिँ आज भयो दोस्रो तेस्रो दिनसम्म चाहिँ मैले यो काम गर्न सक्दिनँ। अनि त्यसपछि मलाई लाग्यो कहाँ जाने त, अब बाबुआमाको घर बाहेक अन्त त छैन कहीँ पनि। अनि त्यो बाबुआमाले पनि के लाग्यो भने कहिलेसम्म मलाई पाल्ने त, अब म फेरि घरमा गएर त बुवाआमाको चाहिँ उज्यालो अनुहारमा चाहिँ अब कमाउँछ छोराले भने बेलामा त सकेन भनेर जाँदाखेरि त फेरि त्यो कारणले त्यति बेला चाहिँ एकदमै अँध्यारो आयो। के भने अब आफैले आफैलाई कहिलेसम्म तैँले चाहिँ अब घरमा गएर चाहिँ तेरो बाबुआमाले तँलाई पाल्ने, र त्यति बेला चाहिँ तँ आफै मरिस् भने त आखिर त तैँले सङ्घर्ष त गरेकै हो यत्रो वर्षसम्म, एक दिन त तँ मर्नै पर्ने हो भने मरिस् भने त तँलाई भन्दा चाहिँ तेरो बाबुआमालाई त छुटकारा हुन्छ नि त, तेरो बाबुआमाले कतिमा ऋण गरेर तँलाई पाल्न त त्यस्तो खालको आएर म आत्महत्याको प्रयास गरेँ। र त्यसपछि आत्महत्याको
त्यति बेला अर्को पाटो चाहिँ आउँदैन थियो, त्यो कम्तीमा यसले गरी खान्छ अथवा गरी नै नखाए पनि एक प्रकारले सन्तानको सुख लाभ छ, त्यो अनुहारमा आएको उज्यालो के हुन्छ भन्ने त्यतापट्टि चाहिँ दृष्टि जाँदैन थियो,
मैले चाहिँ उहाँको उज्यालो चाहिँ के भने मानिस हो, अब छोराले कमाउला र यो गरिबी भनौँ न चपेटाबाट भनेर उज्यालो आएको हो मेरो त्यति बेलाको विश्लेषण। यदि त्यो उज्यालो नै बाबुआमाको गएर अब काम गर्न सकिनँ भनेर घर पुग्दा त झन् अँध्यारो।
झन् अँध्यारो आउँछ भन्ने लाग्यो।
र फेरि त्यसको लागि चाहिँ मैले धेरै 10-12 वर्षमा अरू प्रयत्न गरिसकेका थिएँ र अनि अरू ढोकाहरू खोल्न ढकढक गर्न ट्राई गरेका थिएँ र अरू कुनै पनि विकल्प थिएन। र मेरो विचारमा मैले अहिले के भन्छु भने अरूलाई पनि त्यो आत्महत्या गर्नु चाहिँ एउटा अपराध होइन र जुन बेलामा त्यो मैले आत्महत्या गरेँ नि त्यो बेलामा जो व्यक्ति भए पनि त्यो कन्डिसनमा त्यही गर्थ्यो होला। अहिले 7223 जना ती मान्छे चाहिँ जानेर आत्महत्या गरे, आत्महत्या गर्न परिस्थितिले बाध्य बनाइया हो। र त्यो कारणले चाहिँ मलाई लाग्यो कि म त्यसपछि चाहिँ अब हस्पिटलको शय्याबाट उठेपछि चाहिँ
72 घन्टासम्म त तपाईँ कोमामा जस्तै हुनुभयो।
एकदम केही पनि थाहा भएन हजुर, लामो निन्द्रापछि बिउजे जस्तै भयो।
अनि कहिलेदेखि तपाईँलाई लाग्यो कि होइन जीवन सुन्दर छ,
त्यसपछि के भयो भने हजुर, त्यसपछि त अरू विकल्प त थिएन बुवा आमाकोमा जान। अनि भाग्यवश बुवा आमाको घरमा फर्किएर गइसकेपछि बुवा आमासँग कहीँ म चाहिँ काठमाडौँमा एउटा ट्रेनिङमा जाने भनेर चाहिँ यो जो ट्रेनिङमा चाहिँ के भने तलब नपाउने र तर त्यो ट्रेनिङमा चाहिँ के भने खाना बस्न दिने र त्यसपछि त्यति बेला कसैले औषधि कसैले किनिदिन्थ्यो बाहिरकाले, जस्तै कि सरले जस्तो बाबुराम भट्टराईको इन्टरभ्यू लिनुभएको छ, त्यहाँ नै एकजना हाम्रो शिक्षक अङ्ग्रेजी पढाउने शिक्षक एउटै शिक्षक जुन एल्नर एल्किङ भन्ने अमेरिकन गुरुआमा, अनि त्यसपछि उहाँ अरूकोबाट चाहिँ जब उपचारको डायग्नोसिस भइसकेपछि चाहिँ उनीहरूले चाहिँ तँ जाहिर गर्न नसकुन्जेलसम्मलाई चाहिँ हामी औषधि किनिदिन्छौँ भनेर ग्यारेन्टी गर्नुभएको थियो। त्यो कारण अनि त्यति बेला मैले घरबाट बाहिर निस्किँदाखेरि चाहिँ मैले के सोचेँ, एउटा औषधि कसैले किनिदिन्छ, म जहाँ गएर
आफू बोझ पनि हुँदैन,
इन्गेज हुन्छु त्यहाँ कम्ती बिहान बेलुका खाना दिन्छन् र त्यसपछि कोही न कोहीसँग मागेर पनि सेकेन्ड ह्यान्ड कपडा त आङ ढाक्नलाई भइहाल्छ। र पहिलो स्टेप भनेको चाहिँ अब मैले चाहिँ बुवा आमालाई चाहिँ जुन उहाँलाई ऋण गरेर उन्मुक्ति, त्यो कारणले त्यो सोचेर चाहिँ मैले पुनर्स्थापनाको लागि सोचेर त्यो नै एउटा मेरो पुनर्स्थापनाको लागि कमब्याकको लागि चाहिँ एउटा प्रस्थान बिन्दु भयो।
त्यो बोझबाट उन्मुक्ति हुनु पर्यो, प्रस्थान बिन्दु भयो।
अनि मैले झन्डै एक वर्ष चाहिँ र एकदमै हो।
त्यो सङ्क्रमणकाल नै हो होइन त्यो चाहिँ।
र सबैभन्दा गाह्रो चाहिँ के लाग्थ्यो के भन्थ्यो भने सर, अनि अब काठमाडौँमा आएर बसेको छ, कसैले खानालाई सेकेन्ड ह्यान्ड कपडा औषधि किनिदिएको छ, बाबुआमालाई भेट्न जानलाई त गाडी भाडा चाहियो, अनि फेरि बाबुआमालाई गएर त्यो वर्षौँ खाना गरिबीले भनौँ न, बुवा आमाले त उनीहरूको पालामा सम्पत्ति नकमाएको नि होइनन्, प्रोग्रेस नगरी आफूले त गरेका मान्छेले चाहिँ मेरो कारणले चाहिँ बुवा आमाको त्यो गरिबीमा गएर त बुवा आमालाई केही लिएर जान चाहन्थे हातमा, र त्यो कारणले झन्डै एक वर्ष जति घर गइनँ। र अनि आमाले फोन गर्दा पनि अब कति डाँको छोडेर रुन आयो होला भित्रभित्रै, र अनि अरूले पनि अब भनौँ न आमा बाउलाई त, तर त्यो पनि स्थिति हुँदो रहेछ। त्यसपछि चाहिँ एक वर्ष पछाडि चाहिँ एक दिन चाहिँ जिन्दगीमा यस्तो दिन आयो कि सर, एक हप्ता मैले कहीँ काम गरेर यो चाहिँ 54 सालतिर, र एक हप्ता काम गरेर मलाई चाहिँ 7,000 रुपियाँ गोजीमा पऱ्यो पहिलोचोटि। अनि त्यसपछि त मैले त्यति बेला चाहिँ यो टुरिस्टहरूलाई, अमेरिकन टुरिस्टहरूलाई चाहिँ सिन्धुपाल्चोकतिर घुमाउन लगेर चाहिँ एउटा गाइड प्लस चाहिँ इन्टरप्रेटर उल्था गरिदिने, अङ्ग्रेजी टु नेपाली, नेपाली टु अङ्ग्रेजी।
के काम थियो त्यस्तो?
अनि त्यसपछि त्यहाँ चाहिँ झन्डै 6 जनाको टोली थियो। अनि त्यसपछि त्यो 6 जना मान्छेहरूले नै अनि के गरे भने एक एक हजार नेपाली रुपियाँ दिए छुट्ने बेलामा। अनि त्यसपछि अनि मलाई त पहिलोचोटि त्यो 7,000 रुपियाँ हुँदा त म त यस्तो संसारै बेग्लै देख्न थालेँ कि अनि
54 सालमा पनि त धेरै ठुलो रकम हो नि।
मैले चाहिँ त्यति बेला चाहिँ डुम्रेसम्म त गाडी जान्थ्यो नाइट बसमा। अनि त्यसपछि नाइट बस समातेर चाहिँ गएँ। अनि त्यसपछि नाइट बसमा चाहिँ डुम्रेबाट तुरतुरी जाने ठाउँमा चाहिँ ट्रकमा गएर बिहान त चाहिँ झन्डै 4:30 बजे नै ढकढक ढोका ढकढक गरेर अनि गएर चाहिँ त्यो 7,000 रुपियाँ चाहिँ पहिलो कुरा चाहिँ मेरो बुवाको हातमा चाहिँ मेरो बुवाको हातमा चाहिँ त कि एक वर्ष पछाडि। अनि त्यसपछि चाहिँ मेरो बुवा यो 59 सालसम्म बित्नुभयो, मा बित्नुभयो। अनि त्यसपछि चाहिँ मैले मेरो जिन्दगीमा चाहिँ के थियो भने एउटा चाहिँ खोट थियो, के थियो भने मेरो कारणले मेरो बाबुआमाले दुःख पाए र उपचार मैले चाहिँ अनि जति आफूले चाहिँ मेरो आमा आजभन्दा 6 वर्ष अगाडि बित्नुभयो। अनि मेरो लागि चाहिँ अनि लाग्थ्यो कि मेरो आमा चाहिँ 10 वर्ष चाहिँ काठमाडौँ आएर बस्नुभयो लास्टमा मसँग। र अनि आमा छोराको यस्तो राम्रो समय थियो कि मेरो आमाले पछि के भन्नुभयो भने सानोमा पनि एकदमै धाने साउको छोरी दुःख गर्दा घरमा आएर यो अन्तिमको 10 वर्ष चाहिँ तैँले मलाई शान्ति दिइस् भने जस्तै मलाई लाग्छ यो। र जस्तै कि मेरो आमाले नै चाहिँ कहिल्यै नै मेरो आमालाई चाहिँ पीडा लाग्थ्यो यो 24 घन्टा काम मेरो आमालाई त 10 बजेसित सुरुवात भयो होला 5 बजे। तर मेरो आमाले चाहिँ पहिलोचोटि चाहिँ म जब अन्तर्राष्ट्रिय पुरस्कार 50,000 अमेरिकी डलर चाहिँ त्यो लिन गएपछि चाहिँ त्यति बेला त्यसपछि चाहिँ मेरो आमाले चाहिँ मेरो छोरा चाहिँ मेरो छोरा मात्रै होइन कि अरूको लागि भनेर त्यसपछि चाहिँ रिग्रेट गर्नु भएन मलाई देखेर।
यसले ठिकै काम गराएर छ, यसको व्यस्तता चाहिँ अस्तव्यस्तता होइन रहेछ।
हजुर हजुर हजुर।
यो तपाईँको संक्षिप्त कुरा भयो। मान्छे अघि भने जस्तो यो आत्महत्याको अवस्थामा चाहिँ बाह्य कारणले बढी पर्छ कि आन्तरिक कारणले बढी पर्छ कि अथवा थाहा नपाउने कारणहरू छन्?
मैले सर जस्तो कि एनजिओ सुरुवात गरेकै 16 वर्ष भयो र यो क्षेत्रमा काम गरेको चाहिँ 20 वर्ष भयो र आफैले भुक्तभोगी आएर जुन व्यक्तिहरू मैले भेटेको छु नि हजारौँजनाहरू म जस्तै भएकाहरू हेर्दा विभिन्न कारणले चाहिँ तनाव बढाएको छ व्यक्तिमा। चाहिँ अहिलेको तनाव चाहिँ सबैभन्दा मलाई लागेको चाहिँ आजभन्दा 20-25 वर्ष अगाडि हामी नेपाली भनेको चाहिँ आफ्नो कुट्टो कोदालो गरेर खाने एउटा आफ्नै जुन हाम्रो संस्कृति थियो। अहिलेको वैदेशिक रोजगारीको छेदविच्छेद भयो र विभिन्न चाहिँ के रहेछ भने तनाव नै, त्यो तनाव चाहिँ बढ्दै बढ्दै गएपछि चाहिँ एक लेभलको चाहिँ त्यो जोखिमपना आउँदो रहेछ। र फेरि हजुर हामीलाई थाहा छ यो चाहिँ भूकम्प पछाडि आएर चाहिँ कोभिडको पालादेखि लिएर एकदमै दुःख गरे मान्छेले चाहिँ जिरो लेभलबाट ब्याङ्कका लोन लिएर गरेर केही केही बनाए र कोभिडको पालामा चाहिँ 81 चाहिँ अब त्यो केही पनि त्यति बेला इन्कम भएन, केही नभएपछि एक्काइसै जिरोमा पुगे।
धराशायी भयो।
र त्यो कारणले हाम्रो चाहिँ यो संरचनाले पनि नेपालको जुन द्वन्द्वले पनि जुन राजनीतिक लेभलबाट जुन वितृष्णा छ नागरिकमादेखि लिएर त्यसपछि आएर भूकम्पदेखि लिएर कोभिडदेखि लिएर त अहिले त सर भनौँ न जनजीवन बाँच्नलाई त अहिले त भयावह भइसक्यो नि त सर।
मृत्युको बाटो रोज्नु भनेको जिउने सबै ढोका बन्द भएर हो भनेर भनिए पनि त्यसका लागि चाहिँ नदेखिने कारण पनि हुन्छ।
त्यो
कहिले आर्थिक कारण पनि हुँदैन, सामाजिक पनि, प्रेमदेखि लिएर कुनै पनि कारण नभई पनि त्यत्तिकै पनि मान्छेले त्यो बाटो रिन्छ। जस्तो तपाईँकै उदाहरण पनि, त्यति बेला तपाईँलाई के कारण थियो र त्यति बेला त्यो एकाएक 9 कक्षामा पढ्दाखेरि आयो नि भन्दा?
तर मेरो लागि त सर यसो मैले सम्झिँदा मैले त त्यत्रो वर्ष सङ्घर्ष गरेँ, सङ्घर्ष गरिरहेको छु, सङ्घर्ष गर्दा गर्दै एक लेभलमा चाहिँ थाकेँ। त्यो मोडमा चाहिँ अब सङ्घर्ष चाहिँ त्यो
तपाईँसँग त सँगै पढ्ने त्यस्ता 20 जना 30 जना थियो होला नि त, ती सबै थाक्नुपर्ने नि, तर तपाईँ मात्रै किन थाक्नुभयो? परिस्थिति, आर्थिक पृष्ठभूमि, पारिवारिक वातावरण उस्तै उस्तै थियो,
अब त्यसको लागि यो चाहिँ सरलाई भन्दामा त एकदम विविधता छ, नेपालमा मात्रै पनि होइन र संसारैभरि पनि आत्महत्याका कारणहरू फरक फरक छन्।
त्यही भएर भने
र मलाई पनि अहिले लाग्छ कि मलाई चाहिँ यो त्यो समस्या मैले नभोगेको भए अहिलेको चाहिँ एउटा अरूको लागि युजफुल मातृका हुन सक्थिनँ होला। र मैले चाहिँ त्यो भोगेँ, सङ्घर्ष गरेँ, तर सङ्घर्षको एउटा क्षणमा चाहिँ अब थाकेँ, तर त्योबाट थाकिरहेको त छैन, फेरि त्योबाट त बाहिर आएर चाहिँ अहिले त
एउटै परिस्थितिबाट दुईटा फरक फरक मान्छेहरू, एउटाले मृत्युको बाटो रोज्न सक्छ, एउटाले त्यसलाई सामान्य रूपमा ग्रहण गर्न सक्छ नि त।
अब यस्तो मैले विभिन्न व्यक्तिहरूको संसारभरिको हेर्दा चाहिँ के भने आमाको गर्भावस्था हुँदादेखि नै, जसरी हामी चाहिँ कृष्णको छोराले के ज्ञान लिया भन्छन् नि, त्यो भने जस्तै यो चाहिँ आमाको गर्भावस्थामा हुँदाखेरि नि आमाको स्वास्थ्य कस्तो छ र जिनदेखि नै र त्यो अनुसार र बच्चा जन्मिसकेपछि चाहिँ अनि त्यो बच्चा चाहिँ कस्तो वातावरणमा हुर्किन्छ, एउटा शारीरिक मात्रै नभइकन मनोवैज्ञानिक रूपमा, र जस्तो कि त्यही कुरा नै पछि गएर चाहिँ कन्भर्ट हुने रहेछ समस्यामा। र यसको लागि चाहिँ बच्चामा कसैमा चाहिँ सानै कुराले पनि चाहिँ क्षीण बनाउँछ, कमजोरी बनाउँछ भने कसैले सहन सक्छन्, त्यो कुरा चाहिँ व्यक्तिको भन्दा पनि उसको चाहिँ एउटा जिनबाट आएदेखि लिएर चाहिँ त्यो कुन वातावरणमा चाहिँ आमाको गर्भावस्थाबाटदेखि लिएर चाहिँ हुर्किँदादेखि, जस्तै मैले चाहिँ संसारको विभिन्न मान्छे भेट्दाखेरि, जस्तै सरलाई एउटा उदाहरण, एकजना व्यक्तिलाई चाहिँ के भएछ भने 14 वर्षको उमेरमा पुग्दाखेरि चाहिँ हिँड्दा हिँड्दै हिँडिरहेछ, छङ्गासुर भेरी देख्न थाल्यो अगाडि नै। अनि अब त्यो एक किसिमले हेर्दा त उसलाई चाहिँ यो मानसिक रोग लाग्यो भनेर अब करेन्ट लाउने के गर्ने विभिन्न ठाउँमा। अनि पछि चाहिँ अनि उसले चाहिँ के भएको रहेछ भने उसलाई उसको चाहिँ सानोमा चाहिँ उसको बोयफ्रेन्डले उसको आमालाई धोका दिएर आमाले चाहिँ माइतीमा जन्माएको रहेछ र आमाले जुन त्यहाँ जन्माइसकेपछि उसको हजुरआमाले चाहिँ तिमी तँ बाहिर गइस् त्यसलाई जानकारी दिइस् भने चाहिँ तेरो बच्चा फालिदिन्छु भनेर चार तला माथिबाट धम्क्याउँदो रहेछ बच्चाको आमालाई। अनि पछि चाहिँ त्यो भर्खर जन्मिएको बच्चालाई पनि त्यो हजुरआमाले धम्काएर फालिदिन्छु भने र पछि गएर चाहिँ त्यो मूल कारण चाहिँ त्यो रहेछ, जुन बच्चा बेलामा त्यो डर त्रास चाहिँ भयो नि हजुरआमाले र गऱ्यो।
अचेतन मनमा गढ्यो क्या त्यो,
अनि त्यसपछि पछि गएर चाहिँ उसको रिकभरीको लागि चाहिँ त्यही नै टर्न भयो कि यो टर्न भयो कि उसलाई गर्दा गर्दै भिरमै पुग्यो भने पनि यो उसैले आफैलाई यो वास्तविकता होइन, मलाई कुनै बेलामा बच्चा अवस्थामा भए भएर भनेर आफैलाई काउन्सिलिङ गर्न सक्ने भयो। जस्तै सर अब कस्तो कस्तो खालको भयावह समस्या छन्, अब हजुर म यहाँ बसिरहेछौँ, केही काम गरिरहेछौँ जुन यही मानसिक स्वास्थ्यकै समस्या, अब मलाई चाहिँ कानमा भयावह आवाज आयो, मेरो छोराले चाहिँ ड्याडी म त मरेँ, मलाई चाहिँ यसरी साथीहरूले ल्याएर मार्दैछन्, ड्याडी आएर बचाउनुहोस् भन्ने अब कानमा चाहिँ आवाज आयो बच्चालाई, बच्चाको आवाज भयो।
गुन्जियो, महसुस भयो।
अनि त्यो कानमा आवाज आएपछि त त्यो मान्छे त डराउने भयो। र अनि के रहेछ भने पुरानो तरिका भनेको चाहिँ अनि वरिपरिका मान्छेले भएपछि यो त एकोहोरो कुरा गरिरहेछ र यो त जुन शब्द हामी प्रयोग गर्न चाहँदैनौँ तर भने ल यो बाउला आयो, अनि त्यो व्यक्तिले आफैले सुनेको छ, आफैले देखाएको छ, फेरि अरूले त को लागि फेरि त्यो साधारण भयो। त्यसपछि चाहिँ के हुँदो रहेछ भने कन्फ्रन्टेसन हुँदो रहेछ। त्यो व्यक्तिले मैले सुनेको छु भनेर भयभरको बल लाउँछ, चार पाँचजनाको बल प्राण समेत दिएर। अरूले चाहिँ होइन यसलाई के भयो, यसलाई समस्या भयो, यसले आवाजमा कुरा गर्यो, यसलाई समातौँ बाँधौँ राँची लैजाउँ भनेपछि त त्यसपछि त त्यसले त भयावह ल्याउँदो रहेछ। र
भएको चाहिँ के हुन्थ्यो त्यस्तो बेलामा?
त्यस्तो बेलामा चाहिँ के रहेछ भने हामीले चाहिँ अहिले चाहिँ जुन मैले काम गर्दै आएको चाहिँ 20 वर्षमा चाहिँ के भने त्यो व्यक्तिलाई त्यो भयो भने पक्कै पनि उसलाई चाहिँ बच्चा अवस्थामा अथवा हुर्किँदाखेरि कुनै त्यस्तो खालको चाहिँ ट्रमा भएको छ जुन चाहिँ उसले चाहिँ सुन्न नसक्ने खालको अथवा डरलाग्दो खालको चाहिँ आघात भएको छ, रिकरी हो त्यस्तै।
रिकरिङ ड्रिम भन्छौँ नि हामी, हो त्यस्तै।
र त्यो भने मैले चाहिँ मसँग आए सेवाग्राहीलाई मैले के भने उहाँलाई चाहिँ त्यो भयो भने म उहाँलाई चाहिँ के भन्छु भने तपाईँको छोराको आवाज आयो है डरायो भनेर अब जाउँ पहिला तपाईँको छोरालाई भेटौँ। अनि त्यसपछि भएपछि त अब उसले गएर चाहिँ आफ्नो छोरालाई सुरक्षित देखेपछि त अनि आफैलाई एक लेभलको होइन यो त मलाई त्यति बेला भ्रम भएर रहेछ भनेर चाहिँ अनि उसले चाहिँ आत्मसात गर्दो रहेछ। ताकि हामीले चाहिँ त्यो समस्या जुन आउँछ विशेष गरेर चाहिँ यो मानसिक स्वास्थ्यमा चाहिँ एउटा भ्रम उत्पन्न हुँदो रहेछ, एउटा कानमा आवाज आउने, आँखाले देख्ने र अनि यो खालका मान्छेहरूको लागि चाहिँ एउटा भयावह समस्या जस्तो भनौँ न, जस्तो मैले सरले उदाहरण भन्दा मसँग दुईजना व्यक्तिहरू सडकका व्यक्तिहरू मसँग बस्नुहुन्छ। एकजना बच्चैमा थाहा पाउँदाखेरि इन्डियामा कोठीमा बेची अरे, थाहा पाउँदाखेरि नेपालबाट किनेर ल्याएको भनेर पिट्थे अरे। अर्को चाहिँ जावलाखेलको पार्टीमा 17 वर्ष, अनि उहाँहरूको त वर्षौँको जिन्दगी अहिले हामी तिनजना बस्छौँ। र अनि मैले चाहिँ त्यो उहाँहरूको कन्डिसन बुझेर त्यही अनुसार व्यवहार र अनि अहिलेको जुन पुरानो भाष्य जुन यसमै पनि यो वर्षको changing the narrative in suicide prevention नारा के भने हामीले अहिलेको भाष्य भनेको चाहिँ समस्या भएका व्यक्तिलाई मात्रै इन्टरभेन गरेर हुँदैन, वरिपरिको वातावरणमा भएको अवरोध हटाउनलाई र मिसकन्सेप्सन हटाउनलाई अवरोध हटाउन चाहिँ काम गर्नुपर्छ भन्ने अवधारणा अहिलेको।
यो मानसिक स्वास्थ्यका विषयमा जसरी शारीरिक स्वास्थ्यका विषयमा संवेदनशीलता संसारभरि छ नि, यो मानसिक स्वास्थ्यका विषयमा चाहिँ त्यति गम्भीर रूपमा समाजले नबुझेसम्म त राज्यले बुझ्दैन। राज्य भने त अमूर्त अमय भएन, होइन, निरञ्जन निराकार विषय त होइन। व्यक्ति व्यक्तिले बुझिसकेन त्यसले संस्थागत रूप ग्रहण गर्ने हो
कस्तो लाग्यो भने सर, नेपालमा मात्र होइन अरू देशमा नि, धनी देशमा नि यो पुस्तौँ पुस्तामा नै हामी बालबच्चा हुँदाखेरि पनि अब साधारण रूपमा हाम्रो कल्चरमा चाहिँ भनौँ न बौलायो भने बौलायो, सिद्धियो, ए मानसिक स्वास्थ्य समस्या भयो भने अब त्यसो जिन्दगी गयो। र त्यस्तै गरेर अहिले मैले देख्छु कि कतिजनाका बाबुआमाले नै छोराछोरीहरूलाई नै कुनै अलिकति अनौठो कुरा केही कुरा गऱ्यो भने बौलाउनु त बौलाइनस्, र हामी सानोमा जहाँ हुर्कियौँ भनौँ न, एउटा बच्चालाई चाहिँ डराउनु पऱ्यो भने नि बौलाई आएर लान्छ, बौला आएर लान्छ भनेर यो जेनेरेसन टु जेनेरेसनसम्म चाहिँ मानसिक स्वास्थ्यलाई चाहिँ यो क्रेजिनेससँग जोडिएर आएको छ। जस्तो रगतमा अथवा ट्रान्समिटेड भएर केही आए जस्तै यो चाहिँ हाम्रो पर्सेप्सनमा, हाम्रो दिमागमा, मनमा चाहिँ मानसिक स्वास्थ्य भन्ने बित्तिकै चाहिँ डरलाग्दो कुरा हो, उपचार हुँदैन, यो सिद्धियो,
अथवा भन्न नआउने कुरा हो, गोपनीय राख्नुपर्ने कुरा हो।
हजुर हजुर।
मलाई मानसिक स्वास्थ्य छ भनेर मैले चाहिँ परामर्श गर्न जानलाई पनि हिचकिचाउने
अनि त्यसको जानको लागि पनि अब जुन छ नि सर, जुन समस्या भए मान्छेले चाहिँ त्यहाँ गयो भने अरूको दिमागमा त पूर्वाग्रह छ नि त, मानसिक स्वास्थ्य भन्ने त उसलाई हेर्ने दृष्टिकोण फरक छ। इभन मेरो एकजना साथी भन्नुहुन्थ्यो, हामीसँग काम एक्टिभिस्ट, एकजना डक्टरसँग जाँदै हुनुहुन्थ्यो, राम्रो कुरा सबै कुरा भइरहेको थियो। डक्टर साहबलाई चाहिँ उहाँले म पहिला मेन्टल हेल्थ प्रब्लम भोगेको हो भन्ने बित्तिकै डक्टरको अनुहारै चेन्ज भइहाल्यो तुरुन्तै, किनभने त्यो डाक्टर पनि त त्यही समाजबाट आएको भने जस्तै एउटा चाहिँ यहाँले भने जस्तै मेन्टल हेल्थको एउटा एक्सरे गरेर नदेखिने र जाँच गरेर नदेखिने, त्यो भित्रको पीडा कसले देख्ने र कानमा एकहोरो आवाज आएर सुनेको कसले देख्ने, बोलेको कसले देख्ने।
हो। नदेखिने
त्यो कारण यो चाहिँ अनौठो व्यवहारलाई चाहिँ यो पनि मानव विविधताको एउटा विक्षिप्तता हो भन्ने किसिमको चाहिँ स्वीकार्यता भएन र जेनेरेसन टु जेनेरेसन त पास हुँदै गएर अरू देशमा हेर्दा चाहिँ अहिले केही लेभलमा चाहिँ सानो बच्चाहरूदेखि नै चाहिँ बच्चा यहाँले भने जस्तै उनी बच्चाहरूलाई तिमीहरूलाई शारीरिक स्वास्थ्य हुनसक्छ, मानसिक स्वास्थ्य हुनसक्छ, यो चाहिँ ह्युमन बिङको पार्ट हो है, जीवनमा त्यस्तो भइहाल्यो भने पनि भनेर चाहिँ त्यो नकारात्मक शब्दहरू चाहिँ जुन स्ल्याङ जुन चाहिँ तिनीहरूलाई चाहिँ समाजमा प्रयोग गर्नै नदिने, मानव चाहिँ जुन मानसिक स्वास्थ्यको नाममा चाहिँ जोडिएका कलङ्कको बारेमा त्यो गरेर त्यसरी सुरुवात भएको देखिन्छ। र साथसाथै जस्तो कि अरू पनि अहिले संसारभरिमा चाहिँ जुन मानसिक स्वास्थ्य समस्या भोगेर चाहिँ केही परिवर्तन गरिरहनु भएको समाजमा, त्यस्ता व्यक्तिहरू आएर बोलेर चाहिँ अरू देशमा आएर I'm okay, मलाई मेन्टल हेल्थ प्रब्लम थियो, जस्तो अहिले एउटा भर्खरै हामीले एउटा डकुमेन्ट्री जस्तो अहिले चाहिँ गायिका अन्जु पन्तले चाहिँ उहाँको आत्महत्या प्रयासको बारेमा चाहिँ त्यहाँ भन्नुभएको छ त कि भन्नुको मतलब अलिकति यसलाई चाहिँ जुन र हजुर हामीलाई थाहा छ कि यो घर घरमै छ र तर के छ भने भक्तपुरतिरकाले उपचार गर्नु पऱ्यो भने काठमाडौँ ल्याउने, काठमाडौँकाले यता थाहा पाइन्छ कि भनेर दिल्ली।
हो।
र अब यो जबसम्म यो यसलाई एक्सेप्टेन्स चाहिँ मानसिक समस्या पनि हुनसक्छ, शारीरिक स्वास्थ्य भनेर चाहिँ स्वीकार्यताको लागि समय लाग्छ होला जस्तो लाग्छ सर। तर पहिलाभन्दा त सुधार आएको छ। म हिजो
मान्छेमा सुधार आएको छ तर सङ्ख्यामा बढोत्तरी भएको छ। एक दशक अगाडिको कुरा गर्ने हो भने 4332ले आत्महत्या गरे, हरेक वर्ष बढ्दैछ। त्यहाँबाट 4680, 5124, 5317, 5754, 6279 गर्दै गर्दै अब अलिकति 2-3 वर्ष घट्यो, त्यहाँबाट फेरि अहिले बढेर 7223।
एक वर्ष मात्रै घट्यो सर। अब कस्तो भएको छ भने सर, यो मैले मेरो अनुभवमा हिजो एकजना डाक्टर साहबसँग हामी एउटा स्वास्थ्य एउटा एनटिभी कार्यक्रममा बोल्दै थियौँ, अनि डाक्टर साहबले आउने बित्तिकै नाम लेखाउँदै अनि डाक्टर साहबले म मानसिक रोग विशेषज्ञ भनेर मानसिक रोग विशेषज्ञ लेख्नुभयो उहाँले।
मैले उहाँलाई भने डाक्टर साहब तपाईँ त मानसिक स्वास्थ्य विशेषज्ञ भने हुँदैन, ताकि यो रोग भन्ने बित्तिकै तपाईँ समस्या भएका मान्छेको मात्रै डाक्टर हुनुभयो जसलाई तपाईँले औषधि लेख्नुहुन्छ, ताकि मानसिक स्वास्थ्य भने त ताकि यसका प्रिभेन्सनका मेकानिजमहरू छन्, प्रमोसनका मेकानिजमहरू छन्, ताकि यो समस्या बढ्दै गएर एक्सट्रिम भइसकेपछि आत्महत्या हो।
हो नि, हो नि।
तर त्यसको लागि चाहिँ अब भनेको चाहिँ मानसिक स्वास्थ्यको चाहिँ जुन प्रिभेन्सनका मेकानिजमहरू, प्रमोसनका मेकानिजमहरूमा चाहिँ कति पनि जिरो पैसा लगानी भएको छैन। र मानसिक स्वास्थ्यकै पनि के छ भने सर, रोग भनेर केही आएको छ, औषधिहरू छ, र जुन मानसिक स्वास्थ्यको चाहिँ विश्वभरिमा हेर्दा चाहिँ समस्या त परिवार समाजबाट आएको छ र जबसम्म त्यही परिवार समाजमा गएर इन्टरभेन नगरिकन समस्याको मूल जरो नपत्ता ल्याउन त
जड त्यो हो, त्यही हो। हाम्रो संवाद भनेको खालि यो बिरादो बाँधेर श्राद्ध र यो मानसिक स्वास्थ्य दिवस परेका कारणले मात्रै गरे होइन। जस्तो हाम्रै परिवारमा अथवा आफ्नै अर्धाङ्गिनी मध्ये एउटा हुनसक्छ, छोराछोरी हुनसक्छ, बाबुआमा हुनसक्छ, कोही न कोही त हुनसक्छ। किनभने दैनिक प्रयास गर्ने कति छन् थाहा छैन।
भनिन्छ एकजनाको आत्महत्या सफल भयो भने 20 देखि 25 जनाले ट्राई गर्छन्।
अनि भन्न खोजेको त दैनिक 20 जनाले आत्महत्या गरिरहेको भन्न खोजेको त नेपालमा लगभग 400 जनाले एटम गरिरहेका छन् हरेक दिन।
हजुर, एकदमै।
400 जनाले आत्महत्याको प्रयास भनेको त त्यो त कति हो कति, विश्वकै कुरा गर्ने हो भने 7 लाखले आत्महत्या गर्छन् भने त तपाईँले त्यसमा गुणन गर्नुहोस्, करोडौँले गर्ने रहेछन्।
हजुर हजुर हजुर।
आत्महत्या गर्न सकिने अथवा यसलाई यसका विभिन्न सोपान होलान् होइन, डिप्रेसनदेखि लिएर एङ्जाइटीदेखि लिएर यो सुसाइडसम्म पुग्ने त आफ्नो आफ्नो सोपान हुन्छ नि। कसरी चिन्ने त्यो मान्छे चाहिँ मानसिक रूपमा ऊ स्वस्थ छैन भन्ने कुरा कसरी थाहा पाउने?
यदि पहिलाको भन्दा अचानक बिहेभियर चेन्ज भयो र त्यो बिहेभियर पनि कहिलेकाहीँ त साधारण हो, त्यो बिहेभियर चाहिँ अब 2 हप्ताभन्दा बढीसम्म रहिरह्यो, जस्तो उसले चाहिँ मर्न पाए पनि हुन्थ्यो भन्ने कुरा गर्न थाल्यो।
भन्छ कहीँ कुनै न कुनै बेला अभिव्यक्त गर्छ,
भन्छ भन्छ हजुर, मैले पनि भन्थेँ। र त्यस्तै गरेर
तर कतिको गम्भीरतापूर्वक भनौँ भनेन भन्ने होला होइन?
तर त्यसमा चाहिँ कसैले भन्छ भने चाहिँ त्यो सिरियस नै हो।
हो है।
र त्यस्तै उसले चाहिँ पहिला ऊ साथीभाइसँग जान्थ्यो, बाहिर जान्थ्यो भने अब कोठाभित्रै बसिरहेछ कि जीवनको मोह चाहिँ हट्दै गयो। पहिला रमाउने, गेट टुगेदर गर्ने जुन किसिमको थियो भने त्यो व्यक्ति चाहिँ निराशा भयो अथवा अनौठो किसिमले चाहिँ अब कतिजनाको चाहिँ पनि यस्तो देखिएको छ कि सधैँ सधैँ चाहिँ अनि आत्महत्या गर्नुभन्दा अगाडि चाहिँ आफूलाई मन लगाएको मान्छेलाई केही गिफ्ट दिएर, केही गरेर, ताकि प्लान गरेर, जस्तै यहाँले चाहिँ एकजना न्यायाधीशकै आत्महत्याको चाहिँ अनि उहाँले चाहिँ इभन सबै चाहिँ क्रिया गर्नको लागि कति पैसा पनि छुट्याएर कसले गर्ने भने जस्तै धेरै जसो कुनै कुनै आवेगमा आएर हुन्छ।
कति तयारी गर्छ सामान्यतया आत्महत्या गर्ने मान्छेले?
अब यसो हेर्दाखेरि चाहिँ त्यो धेरै जसो चाहिँ उनीहरूलाई त्यो जीवनप्रति निराशा भएको चाहिँ 6-8 महिना भइसकेको छ धेरै जसो चाहिँ। र त्यसपछि त्यो निराशालाई हुँदा हुँदै हुँदा हुँदै चाहिँ अब उसले चाहिँ प्रयत्न गर्छ, वरिपरि सपोर्ट माग्न खोज्छ। फेरि हाम्रोमा त अझ भनौँ न सपोर्टको माग्यो भने त उल्टो आत्मबल बलियो बनाउने हो, यस्तो कुरा गर्ने होइन भन्ने खास छ नि। त्यो कारणले चाहिँ मेरो अनुभवमा चाहिँ कम्तीमा चाहिँ 6 महिना अगाडिदेखि नै चाहिँ ऊ निराश भइसकेको हुन्छ, प्रयत्न गरिरहेको हुन्छ। र
कहिलेकाहीँ त आकस्मिक एउटै घटनाले गरिदिन्छन् नि, जस्तो परीक्षाको असफलता, आर्थिक
त्यो आकस्मिक पनि छ, त्यसमा चाहिँ धेरै जसो चाहिँ यो एक किसिमको चाहिँ भनौँ न यो भनौँ न जस्तो कि मन चाहिँ उसको चाहिँ बेइज्जत भयो, कुनै कुराले चाहिँ एकदम बेइज्जत बनायो जस्तो सोच्यो उसमा हो
बेइज्जत उसले सोच्यो, मूल कुरा त उसमा हुने हो नि त, यो त प्रभाव भन्दा पनि यो त स्वभावजन्य कुरा हो नि त।
स्वभावजन्य उसको
किनभने एसएलसीमा अथवा कुनै परीक्षामा त लाखौँ फेल हुन्छन् नि, उसलाई चाहिँ त्यो लाग्यो, प्रतिष्ठा लाग्यो,
हजुर उसको महत्त्वाकांक्षा चाहिँ ब्रेक भयो भने जस्तै उदाहरणको लागि एकजनाको चाहिँ अनि सधैँ श्रीमतीले नराम्रो भनिरहने, अनि एक दिन त यस्तो नराम्रो श्रीमतीले श्रीमानलाई, अनि त्यसपछि चाहिँ अरू दिनमा नि सहिरहनु, त्यो दिनमा चाहिँ त्यसपछि आत्मग्लानी यति लेभलको भयो कि उहाँले चाहिँ ठ्याक्क चाहिँ जर्किनबाट चाहिँ हजुर गरेर ठ्याक्कै सलाई हातमा लिँदा चाहिँ उहाँको चाहिँ अर्कोबाट भाइ आएर ठ्याक्क हाम फालेर त्यो लिनुभयो।
विस्फोट भयो, पेट्रोल छर्किनु भयो।
ताकि उहाँको चाहिँ कुनै पनि प्लान थिएन त एक्कासी, ताकि आत्मा
प्रतिशोधलाई पनि गर्छन् कहिलेकाहीँ, देखाउन पनि, म देखाइदिन्छु भनेर गर्दाखेरि पनि त दुर्घटना निम्तिन्छ नि, घुर्क्याउन पनि।
हजुर हजुर जस्तै धेरै वर्ष अगाडि पोखरामा हामी भन्दा जस्तो कि श्रीमतीले घुर्क्याएरमा आत्महत्या गर्नु एकतिर गएर लुक्यो, अनि त्यस श्रीमानले अब श्रीमती मऱ्यो भनेर श्रीमान चाहिँ गएर पक्का आत्महत्या गर्यो। कति कुरा चाहिँ अब चाहिँ यहाँले भने जस्तै आत्महत्या गरेर तँलाई पारिदिन्छु है भन्ने पनि मिसयुजको रूपमा।
एकखेप कोसिस गरेको मान्छे पटक पटक कोसिस गर्छ कि त्यस पछाडि चाहिँ जीवनप्रतिको मोह जागृत भएर आउँछ?
अब मेरो व्यक्तिगत अनुभवमा र मैले भेटेका मान्छेहरू त त्यो देखिँदैन,
भनेको एकखेप कोसिस गरेपछि दोहोऱ्याएर कोसिस गर्दै
कसैको कोसिस पनि दोहोऱ्याएर पनि गरिरहेछन्, तर अधिकांश त यो जीवनमा चाहिँ युटर्न भएर पनि भएका छन्।
होइन, म साँच्चीकै जीवनबाट हारेँ भनेर म मृत्युको बाटो रोज्छु भन्नेले त जतिखेप गरेर जसरी पनि उसले त पार पाउनै खोज्छ नि।
त्यो पनि होला छन् छन् छन्, एकदमै एकदमै छ।
त्यस्ता पनि छन्। अब मैले गइसकेका मान्छेको के उदाहरण लिनु, तर तपाईँ त्यसमै भोक्ता साँची भएको, आफ्नै अनुभूत गरेको, त्यसरी गुम्सिएर छड्किएर बसेको, यहीबाट तपाईँले अन्तर्राष्ट्रिय रूपमा पुरस्कृत भएको, 30 भन्दा बढी देश गएको, त्यसैले गर्दाखेरि तपाईँको अनुभव चाहिँ हामीले सैद्धान्तिक र पठनका कुरा मात्रै गरे जस्तो त हुँदैन नि त तपाईँहरूको अनुभूति त।
अहिले लागेको चाहिँ सर के भने, अघि पनि सरलाई मैले भने, हाम्रो समाजमा चाहिँ मानसिक स्वास्थ्य विचलन हुने बित्तिकै चाहिँ यसलाई चाहिँ जुन एबनर्मलनेसतिर त्यो किसिमबाट सोच्ने कारणले नै जुन कलङ्क छ समाजमा र त्यो समस्या भएका मान्छेमा नि समस्या त छँदैछ, तर उनीहरूले त सपोर्ट सिक गर्नलाई चाहिँ त्यो अवरोधले गर्दाखेरि चाहिँ मान्छेहरू गएर चाहिँ भन्न सकेका छैनन्।
नेपालमा चाहिँ सबभन्दा प्राथमिक कारणहरू के के छन् आत्महत्या अभिमुख गराउने,
जस्तो धेरै जसो हिंसा छ सर, कुनै हिंसा भयो महिलाहरूलाई र पुरुषहरूलाई चाहिँ के छ नेपालमा चाहिँ पुरुषलाई चाहिँ रुन नहुने, पुरुषले सबै कुरा चाहिँ लिन पर्ने, आफूसँग सहन पर्ने।
सहनुपर्ने?
र अर्को कुरा चाहिँ कस्तो भने हाम्रो समाजमा चाहिँ के भने गोपनीयता जुन हाम्रो समाजमा चाहिँ जुन केयरिङ चाहिँ एकदम राम्रो छ हाम्रो समाजमा एकअर्कालाई, तर हाम्रो सबैभन्दा ठुलो कुरा समस्या के भने हजुर ममा नै हामी नै गोपनीयता चाहिँ जुन भनौँ न, कसैलाई चाहिँ मैले मेरो साथीलाई चाहिँ मेरो डिस्ट्रेस भने भने अनि त्यो साथीले चाहिँ अर्कोलाई ए फलानु त तँलाई मात्रै भने है भनेर उसले उसलाई उसले उसलाई, र यो प्राइभेसी भन्ने कुरा चाहिँ जुन हाम्रो नेपालीको जुन विदेशतिर भन्ने भने एक्लै अर्काको मतलब हुँदैन। हाम्रो समाजमा चाहिँ चाहिने भन्दा बढ्ता र अर्को चाहिँ धेरै फुर्सद छन् मान्छेलाई कुरा काट्नलाई र यो भयो ऊ भयो भन्नलाई, र गोपनीयताको चाहिँ ग्यारेन्टी छैन। र त्यस कारण अहिले अन्त हेर्दा नि मैले चाहिँ यदि चाहिँ नेपाल सरकारलाई चाहिँ जुन अहिलेको जुन काउन्सिलिङको सेवा आएको छ, जुन साइकोलोजीको पढाइ पनि हुन्छ, त्यो कोर्स एकदम थियोरिटिकल मात्रै छ। अनि त्यसपछि पढिसकेपछि लाइसेन्सको व्यवस्था छैन प्र्याक्टिकल स्किलको लागि। र विदेशको सिस्टममा चाहिँ के भयो भने सर, पढ्दा पनि प्र्याक्टिकल छ र पढिसकेपछि चाहिँ फेरि लाइसेन्स लिनलाई त्यो आफ्नो ह्युमनको बायसनेसलाई हटाएर लाइसेन्स लिइसकेपछि ती मान्छेहरूसँग चाहिँ मैले गएर चाहिँ मलाई डिस्ट्रेस भएर भन्यो भने त्यो व्यक्तिले चाहिँ त्यो गोपनीयता भङ्ग गर्यो भने उसको लाइसेन्स जान्छ, कानुनी रूपमा चाहिँ उसको चाहिँ जिन्दगी जान्छ। त्यो कारणले चाहिँ भन्न सक्छन्। र अहिले हाम्रो चाहिँ एउटा समाजमा हाम्रो चाहिने भन्दा बढी ट्रान्सप्यारेन्सी र कुरा काट्ने सिस्टम छ, त्यसले गर्दा चाहिँ गोपनीयता छैन एकातिर चाहिँ समाजमा। र अनि अर्को चाहिँ फेरि प्रोफेसनली पनि जुन सोसल वर्कर काउन्सिलर छ नि, त्यो चाहिँ लाइसेन्सिङ सिस्टम र गोपनीयतालाई चाहिँ कानुनी रूपमा छैन। त्यसले गर्दा म नै अहिले मैले भएका विक्षिप्तताहरू चाहिँ गएर चाहिँ सरलाई थाहा छँदैछ, सरले जुन सरको कार्यक्रम हेर्छु म, जुन व्यक्तिहरू आउनु छ समाजमा त हात तान्ने भन्दा नि खुट्टा तान्नेहरू छन् नि, मैले राम्रो केही काम गरेँ भने त्यो मन नपरेको नि मान्छेहरू होलान् नि। जस्तै मलाई यहाँले जस्तै आरती चटोले उहाँले चाहिँ मलाई चाहिँ जुन 2009 जो कोसिस सुरुवात भयो धेरै प्रमोसन गर्नुभयो कामलाई जुन यो उहाँले, अनि उहाँलाई चाहिँ एकचोटि एक दिन एकजना मान्छे आएर चाहिँ मेरो बारेमा यस्तो नराम्रो भन्यो अरे कि, अनि उहाँले चाहिँ पछि मलाई सबै कुरा हामीले त्यो भन्न पनि चाहेनौँ। अनि उहाँले मेरो अगाडि त मातृकाजीको यस्तो कुरा गर्नेले अनि तिमीले चाहिँ कहाँ कहाँ गएर कति पोइजन गरे होला भन्नुहुन्थ्यो कि भने जस्तै। अब के भने कहीँ गएर भन्नै गाह्रो छ क्या, किनभने कुन एउटा लेभलमा सामाजिक रूपमा दुःख गरेर आएकाहरूको त सरलाई थाहा छँदैछ, अलिकति केही कुरा पायो भने त चाहिँ ट्रस्ट गर्नै गाह्रो छ भन्नको लागि। र यो गोपनीयता चाहिँ कसरी हामी सामाजिक रूपमा नै बाइन्डिङ र कसरी यसलाई कानुनी रूपमा नै बाइन्डिङ गर्न ताकि हामीले आफ्ना पीडा चाहिँ भित्र भयो भने त्यसलाई चाहिँ भेन्टिलेट गर्नको लागि स्पेस होस्।
जस्तो यो राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले जारी गरेको यो मानसिक स्वास्थ्यमा समस्यामा परेकाहरूलाई के के गर्ने भन्ने कुराको यहाँ बुदागत रूपमै भनेको छ। पूर्वाग्रह नराखी कुराहरू ध्यान दिएर सुन्ने, ऊ अर्ती उपदेश दिनु भन्दा पनि सुन्नु पर्यो होइन, ऊ समस्यामा छ भने उसको कुरा सुन्नु पर्यो
अर्ती उपदेश भन्दा पनि होइन कि जिरो हुनु पऱ्यो सर,
है।
आफूले भन्ने कुरा हुनु भएन,
हजुर, आफू चाहिँ मानव जिरो रोपेर मसँग कुनै फिलिङ छैन।
भाँडो लिएर जानु पर्यो।
हजुर, एकदमै त्यो भएर मानव त्यहाँ त्यो व्यक्तिले जे कुरा भन्यो भने त्यसलाई अनौठो मान्न भएन उसले।
एकमा पूर्वाग्रह नराखी कुराहरू ध्यान दिएर सुन्ने, दुई व्यक्तिले व्यक्त गरेका कुराहरूको गोपनीयता कायम गर्ने, तीन व्यक्तिलाई हामी सँगसँगै छौँ भन्ने महसुस गराउने, चार व्यक्तिको आनीबानीप्रति सचेत हुने, पाँच जोखिमयुक्त सामग्री तथा साधनहरूको पहुँचबाट टाढा राख्ने, किनभने ऊ त मानसिक अवस्थामा छ भने त जुनसुकै बेला जे गर्न सक्छ।
हजुर हजुर हजुर
छ व्यक्ति समानुभूतिसहित सम्मानजनक व्यवहार गर्ने, सहानुभूति होइन कि समानुभूति होइन, समान अनुभूति गर्नु पर्यो, सहानुभूति नगरेर।
हजुर हजुर हजुर
र सात अवस्था जटिल भएमा हेल्पलाइन नम्बरमा सम्पर्क गर्ने।
हजुर, यो मैले नै बनाएको सर यो मेसेजहरू।
कर्ता त कोही न कोही त हुनु पर्यो तपाईँ, किनभने तपाईँभन्दा प्रमाणित र आधिकारिक व्यक्ति त हुँदैन नि त बेहोरिसकेपछि।
हो।
तपाईँलाई चाहिँ अहिले जिन्दगी कस्तो लाग्छ? पहिले भए जस्तो एकदमै नकारात्मक नै नकारात्मक, बाँच्न लायक छैन भन्ने लाग्ने?
अब कस्तो रहेछ भने सर, मलाई लागेको यो र मानव विविधता चाहिँ यो मानव जिन्दगी भनेको चाहिँ एउटा नुन जस्तै हामीले अरू मानव जातिको लागि चाहिँ हाम्रो समय एक एक मिनट सेकेन्ड चाहिँ भएर कसैको जिन्दगीमा चाहिँ मैले केही गरेर उज्यालो त्यो व्यक्तिमा उज्यालो भयो भने त्यो उज्यालोको फ्ल्यासब्याक हाम्रोमा आउँदो रहेछ। एउटा नुन जस्तै भएर पग्लिएर, अर्को चाहिँ मैन जस्तै भएर पग्लिएर चाहिँ आफ्नो लागि भन्दा नि अरूको लागि बाँच्न पाउनु चाहिँ र त्यसले चाहिँ एउटा ह्युमन सेटिस्फ्याक्सन चाहिँ एउटा दिँदो रहेछ। र फेरि अर्को चाहिँ सर के भने त्यो सहानुभूति राखेर कसैलाई सपोर्ट होइन कि समानुभूति, जस्तो कि मैले चाहिँ जुन यो समस्याबाट भएका मान्छेहरू जुन समस्यामा भएका व्यक्तिमा चाहिँ उनीहरूको अनुहारमा म आफ्नो अनुहार देख्छु, ताकि त्यो काम गर्नुमा चाहिँ मेरो लागि कुनै घमण्ड केही पनि छैन, ताकि मैले चाहिँ आफ्नै विषय आफैले भोगेको विषय र आफैलाई नै केयर गरिरहेको छु।
मेरै विगत हो त्यो।
हो, मेरै विगत हो।
तपाईँहरूले त्यसरी सडकबाटै अथवा त्यो अवस्थाबाट उद्धार गरेर ल्याएका यी हजारौँ मान्छेहरू तपाईँ अथवा यो कोसिस संस्था थिएन भने के हुन्थ्यो होला?
एउटा सायद अहिले त थुप्रै संस्थाहरू हुनुहुन्छ,
होइन, त्यस्ता संस्थाले केही उद्धार गरेन भने तिनीहरू के हुन्थ्यो होला?
तर कस्तो भयो भने सर, मैले जस्तो कि एउटा चाहिँ के भयो भने सर, विश्वभरि जाँदाखेरि चाहिँ जस्तो आजभन्दा झन्डै 60-70 वर्ष अगाडि के भने युरोप र उत्तर अमेरिकामा चाहिँ धनी देशमा चाहिँ त्यस्ता समस्या भएका मान्छेलाई लगेर एसाइलम त्यहाँ लगेर राख्ने र अनि इन्डियातिर पनि जुन अङ्ग्रेजीले राज्य चाहिँ त्यस्ता मान्छेलाई चाहिँ लगेर एक ठाउँमा राख्ने र त्यो मान्छे मरेपछि मात्रै लास बाहिर आयो भने जस्तै अहिले चाहिँ जुन यो सन् 2000 खाना दिने नाना छाना खाना भन्ने, तर त्यहीँ मात्रै त्यहीँ नै भयो त्यो कारण जस्तै त्यसकारण त्यो चाहिँ त्यसलाई रोक्नलाई, त्यसलाई बन्द गरेर समाजमा लानलाई चाहिँ उनीहरूले धेरै सङ्घर्ष गरे।
ए भनेको खाना पनि नदिने, केही नदिने, उत्तिकै सड्याएर राखे जस्तो, बन्दी प्रिजन जस्तो।
र हाम्रोमा चाहिँ अब 70-80 वर्ष पछाडि हुँदा जे कुरा भने अहिले चाहिँ अन्धाधुन्द लाखौँ मान्छे अहिले संस्थाका दिवालभित्र छन्। र पहिला हामीले चाहिँ के गर्यौँ भने सर चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ एउटा भोगेको कारणले चाहिँ त्यो जसलाई पनि उसको परिवारसँग कनेक्ट गऱ्यौँ हामीले 98% र हामीले चाहिँ त्यो परिवारसँग फाइट गऱ्यौँ। परिवारमा त्यो व्यक्तिको लागि हामीले चाहिँ चामल किनिदियौँ, खाना दिनुहोस् तपाईँको छोरालाई, छोरीलाई, श्रीमतीलाई भनेर औषधि किनिदियौँ। र हामीले चाहिँ एउटा संसारभरि सिकेको भनेको चाहिँ परिवारको र समाजको विकल्प चाहिँ अरू ठाउँ हुँदैन र त्यो एउटा मोडेल तयार पार्दैछौँ। तर अहिले चाहिँ एउटा गल्ती भइसकेको छ देशमा चाहिँ, अहिले लाखौँ मान्छेहरू चाहिँ अब संस्था अथवा दिवालभित्र हुनुहुन्छ। र अहिले हामीले चाहिँ हाम्रो अनुभव संसारभरि हेर्दा त जुन अरू व्यक्तिले जसरी परिवार समाजमा बाँच्न पाउँछन् भने ती मान्छेले पनि र अरू देशको राम्रो इक्जाम्पल हेर्दा घरबार नभएका त्यस्ता समस्या भएका मान्छेलाई पनि राज्यले चाहिँ सरकारले एउटा सरकारीकै एउटा घर दिएर, एकजना केयरटेकर दिएर, उनीहरूको काममा लगाएर ज्याला लिएर त्यसपछि कामै गर्न सक्दैन भने केही भत्ता दिएर चाहिँ कम्युनिटी लिभिङको पर्सपेक्टिभ छ। र अहिले अझै पनि हाम्रोमा चाहिँ त्यो कम्युनिटी लिभिङ चाहिँ अझै परिवार समाजमै बस्ने अधिकारको लागि चाहिँ अझै लामो समय लाग्छ होला।
उत्तरार्धमा हामीलाई हेरिरहने दर्शकहरूलाई अनि राज्यलाई पनि एउटा एकातिर राज्यले नीति निर्माण तहबाट गर्नुपर्ने के र अरू हामी दर्शकहरूले गर्नुपर्ने के?
हजुर एउटा के भने राज्यका जिम्मेवार व्यक्तिहरू जुन तपाईँहरूका भनौँ न, म चाहिँ दुई दशकदेखि दैलो दैलोमा ढोका ढोकामा त सही भने जस्तै राजनीतिक के भयो भने यो अस्थिर राजनीति भयो। एउटा ब्युरोक्राट्स होला, एउटा मन्त्री होला, एक लेभलसम्म बुझायो बुझायो बुझायो, अनि त्यसपछि अब त्यो उहाँ कहाँ पुग्ने हो, एउटा अस्थिर राजनीतिले गर्दा पनि। र अनि अर्को कुरा चाहिँ के भने यो समस्यामा भएका व्यक्तिहरू नै हामी बाहिर आउन आएका छैनौँ र नेपालमा हल्ला खल्ला नगरिकन नचिच्याइकन कहाँ चाहिँ कुन क्षेत्रमा परिवर्तन भएको छ र। जस्तै उदाहरणको लागि नेपाल सरकारकै दिगो विकासको लक्ष्य जुन अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार चाहिँ 15 देखि 30 मा चाहिँ 15मा 16.5 1 लाख जनसङ्ख्यामा आत्महत्या घटाएर चाहिँ 4.7मा झार्ने 30।
15 देखि 30 4मा, जबकि अवस्था अहिले
अहिले चाहिँ झन्नै 1 लाख जनसङ्ख्यामा 24 जना, 16.5बाट चाहिँ 24 भयो भने र के भने जुन अहिले चाहिँ यसलाई चाहिँ एउटा जुन अहिले हामीले चाहिँ 17,000का पनि त्यो नि कुरा उठ्नपर्छ, 17,000का चाहिँ अब 10 वर्षमा भने त्यो एक वर्षमै 7,000।
छ। अनि
र यसको लागि चाहिँ अब चाहिँ हामीले अहिले चाहिँ जस्तो मानवाधिकार आयोगदेखि लिएर नेपालका संवैधानिक आयोगहरू पनि त भोइसलेसको लागि त्यहाँ नि घचघचाइरहेका छौँ। र त्यसको लागि चाहिँ दुर्भाग्य चाहिँ नेपालमा मात्रै संसारैभरि चाहिँ अधिकारमुखी अवधारणा नभइकन चाहिँ जसको सवाल उसको आवाज चाहिँ हुन सकेका छैन, त्यसले गर्दा पछाडि छ। र अहिले पनि के भने उदाहरणको लागि अब जस्तै कोरियामा अथवा जहाँ ठुलो समस्या भएर चाहिँ अहिले राम्रो हुँदाखेरि चाहिँ त्यहाँ के देखिन्छ भने प्रधानमन्त्री कार्यालयले राष्ट्रपतिको कार्यालयले सेक्रेटेरियल गरेर सबै मन्त्रालयलाई समातेको छ। अनि अहिलेकै आत्महत्या रोकथामको लागि पनि केही कार्यक्रम भयो स्वास्थ्य मन्त्रालयमा भन्ने बेलामा बहुपक्षीय, त्यहाँ महिला मन्त्रालयको कुनै मान्छे पनि छैन, शिक्षाको पनि छैन, कानुनको पनि छैन। र त्यो कारणले चाहिँ अब हामीले चाहिँ यदि अहिले पनि प्लानिङ कमिसन र प्रधानमन्त्री कार्यालयलाई घचघचाइरहेछौँ यसलाई चाहिँ, ताकि सरकारले चाहिँ अब यो स्वास्थ्यले के गर्ने, महिलाले के गर्ने र अरू देशमा हेर्दा नि इभन कृषिले चाहिँ पेस्टिसाइड नियन्त्रणको लागि के गर्ने भनेर त्यो खालको चाहिँ वार्षिक योजना भएर चाहिँ त्यो खालको बन्न सकेको छैन सर। हाम्रो आशा चाहिँ अब त्यो लेभलबाट केही हुन्छ कि।
हस्, तपाईँको यो जुन सङ्घर्ष र यो सफलता जुन चरण तपाईँले पार गरेर गुज्रिनु भयो, अहिले त्यसैमा समर्पित भएर लाग्नु भएको छ। यस्तै इकाइ इकाइ र थोपा थोपाबाटै सागर बन्ने हो। हाम्रो पनि तपाईँ र तपाईँको कर्मप्रति ऐक्यबद्धता।
हजुरको समयको लागि, सबै कुराको लागि मरिमरि धन्यवाद।
हस् हस्। हामीसँग हुनुहुन्थ्यो कोसिसका कार्यकारी निर्देशक मातृका देवकोटा। आज हामीले आत्महत्या रोकथाम दिवसको सन्दर्भ पारेर यसका कारण र निवारणका विषयमा चर्चा गऱ्यौँ। आजलाई तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।